प्रदेश विशेषमा आज हामीसँग हुनेछन् महामारीमा पनि सांसदले मनमौजी खर्च गर्ने कार्यक्रम निरन्तर, लुम्बिनीका प्रत्येक सांसदलाई 2 करोड। कर्णालीको बजेटमा वितरणमुखी योजनामै 2 अर्बमाथि दुरुपयोगको शृंखला रोकिएन। काठमाडौँ भित्रिने नाकाहरुमा पैदलै भित्रिनेको लर्को, परीक्षण र निगरानी शून्य। र रुपन्देहीको सियारीमा 4 करोडको जग्गा व्यक्तिले गरे कब्जा, सरकारी कागजातमै कीर्ते। नमस्कार, म प्रवीण शिवाकोटी। यी थिए प्रदेश विशेषमा आजका हाम्रा सामग्री। यसबाहेक बाख्रा पालन सम्बन्धी सामग्री हामीसँग रहनेछ। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार, समीक्षा र सन्देश।
प्रदेश विशेष, presented by Asian Paints.
Lumbini प्रदेशका भौतिक पूर्वाधार विकास राज्यमन्त्री सुमन शर्मा रायमाझीले पदबाट राजीनामा दिएकी छन्। जनता समाजवादी पार्टीकी प्रदेशसभा सदस्य शर्माले शुक्रबार मुख्यमन्त्री समक्ष राजीनामा बुझाएकी हुन्। जसपाको सरकारलाई समर्थन नरहेकाले प्रदेश सरकारमा बसेर काम गर्न नसक्ने अवस्था आएको राजीनामा पत्रमा उल्लेख गरिएको छ। जसपा अध्यक्ष महन्त ठाकुरको समर्थनमा उनी वैशाख 6 गते शङ्कर पोखरेल नेतृत्वको सरकारमा सामेल भएकी थिइन्। प्रदेशमा जसपाका 6 सदस्य रहेका थिए। उनीसहित जसपाका 4 प्रदेशसभा सदस्यले मुख्यमन्त्री शङ्कर पोखरेललाई समर्थन गरेर सरकारमा प्रवेश गरेका थिए। उनीहरू सरकारमा गएपछि जसपा अध्यक्ष उपेन्द्र यादव समूहले पार्टीबाट निष्कासन गरेको भन्दै कारबाही गरेको थियो। निष्कासनका विरुद्ध उनीहरूको मुद्दा सर्वोच्च अदालतमा चलिरहेको छ। जसपा संसदीय दलका नेता सहसराम यादवले शर्माले गल्ती स्वीकारेर मन्त्री पद त्यागी मूलधारमा फर्किएको बताए। अब शर्मामाथिको पार्टीको कारबाही फुकुवाको तयारी रहेको उनले बताएका छन्। शर्माको राजीनामासँगै शङ्कर पोखरेल नेतृत्वको लुम्बिनी प्रदेश सरकार सङ्कटमा परेको छ। अब मुख्यमन्त्री पक्षमा एमालेका 38 र जसपाका 3 गरी 41 प्रदेशसभा सदस्य रहेका छन्। विपक्षी गठबन्धनमा कंग्रेसका 19, माओवादी केन्द्रका 18, जसपाका 3 र राजमोका 1 गरी 41 सदस्य पुगेका छन्। माओवादी केन्द्रका प्रदेशसभा सदस्य पूर्णबहादुर घरती सभामुख छन्। उनको मत निर्णायक हुने भएकाले सरकार अल्पमतमा पर्ने देखिएको छ। यसैबीच लुम्बिनी प्रदेश सरकारले प्रदेशसभा सदस्यहरूका लागि 1 अर्ब 47 करोड 50 लाख रुपियाँ बजेट विनियोजन गरेको छ, जुन कुल बजेटको करिब 8% हो। कोरोना कहरले महत्त्वपूर्ण कार्यक्रम छुटेका बेला प्रदेश सभा सदस्यको तजबिजमा चल्ने यस्तो बजेटले कार्यकर्ता पोस्ने काम हुने तर परिणाममुखी नरहने, अन्य काम नरहने भनी सरोकारवालाहरूले विरोध गरेका छन्।
लुम्बिनी प्रदेश सरकारले प्रदेशसभा सदस्यहरूलाई लक्षित गरी निर्वाचन क्षेत्र पूर्वाधार विकास र जनतासँग जनप्रतिनिधि कार्यक्रमका नाममा 1 अर्ब 47 करोड 50 लाख रुपैयाँ विनियोजन गरेको छ। आगामी वर्ष 2078-79 को वार्षिक कार्यक्रममा अर्थविविध शीर्षकबाट सो रकम दिने गरी व्यवस्था गरिएको हो, जसमा प्रदेश निर्वाचन क्षेत्र पूर्वाधार विकास कार्यक्रम शीर्षकमा प्रदेशका 52 निर्वाचन क्षेत्रका लागि प्रति निर्वाचन क्षेत्रमा 2 करोडका दरले 1 अर्ब 4 करोड र जनतासँग जनप्रतिनिधि शीर्षकमा 87 प्रदेशसभा सदस्यका लागि प्रति सदस्य 50 लाख रुपैयाँका दरले 43 करोड 50 लाख रुपैयाँ दिन लागि हो, जुन रकम कुल बजेटको 8% हो।
सम्बन्धित डिभिजनको खातामा पठाउने काम हामीले गर्छौँ र त्यसको कारण चाहिँ प्रदेशको इकाइले नै गर्छ। यो अन्त जाँदैन, अरू अन्य कुनै इकाइले गर्दैन, प्रदेशको आफ्नै इकाइले गर्छ मात्रै। यो छनौट गर्ने अधिकार चाहिँ अब दिएको छ। अब यसमा अब रकम चाहिँ छ, अब राम्रै रकम राखिदिएका छौँ।
उसो त सुरुको वर्षदेखि नै प्रदेशसभा सदस्यले मुख्यमन्त्री शङ्कर पोखरेललाई निर्वाचन क्षेत्र लक्षित कार्यक्रम र बजेट व्यवस्था गर्न माग गर्दै आएका थिए, तर त्यस्तो बजेट उपयोगी नहुने र गलत सन्देश जाने भन्दै सिधा बजेट उपलब्ध गराइएको थिएन। सट्टामा एक प्रदेशसभा सदस्यलाई आफ्नो निर्वाचन क्षेत्रमा 60 लाख रुपियाँ बराबरका योजना छान्न दिइएको थियो। यस पटकको बजेट भने निर्वाचन केन्द्रित गर्दै प्रदेशसभा सदस्यकै नाममा उनीहरूले जस लिने र खर्च गर्ने गरी विनियोजन गरिएको छ।
प्रदेशसभा सदस्यलाई दिने यस्तो बजेटले कार्यकर्ता पोस्ने र दलीय स्वार्थ पूरा हुने भए पनि नागरिकका आवश्यकता पूरा हुने र परिणाम देखाउने काम हुन नसक्ने सरकारवालाहरूको टिप्पणी छ।
प्रदेश सरकार नै अल्पमतमा परेको परिस्थितिमा त्यो सरकार टिकाउन र बजेटलाई सहज पारित गराउनको लागि सांसदहरूलाई पैसा छुट्याएको जस्तो देखिन्छ। त यस्तो अभ्यासले अन्ततः यो संस्थागत सुशासन अनि खर्चको प्रभावकारिता, खर्चको चाहिँ त्यो मितव्ययिता र एउटा राज्यको ढुकुटीमाथि एउटा व्यक्ति सांसदले आफ्नो ढङ्गले मनमौजी किसिमले खर्च गर्ने परम्पराको चाहिँ निरन्तरता हुन्छ।
संघीय सरकारले समेत सांसदलाई सिधै बजेट दिँदा अनियमितता र मनमौजी हुन सक्ने भन्दै खारेज गरेका बेला लुम्बिनी प्रदेश सरकारले यसको सुरुवात गर्नु विडम्बना हो। कान्तिपुर समाचारका लागि क्यामेरामा स्वस्तिक श्रेष्ठका साथ अमृता अनमोल, बुटवल, रूपन्देही।
यस्तै कर्णाली प्रदेश सरकारले विगतका वर्षमा वितरण गरेको अनुदानमुखी कार्यक्रम सदुपयोग नभएको भन्दै चर्को आलोचना भइरहेको छ। पहुँचको भरमा अनुदान, पशुपक्षी बाँड्ने, बाली संरक्षण जस्ता कार्यक्रमका नाममा नेता कार्यकर्तालाई बाँडेको भन्दै चर्को आलोचना र विरोध हुँदा समेत आगामी आर्थिक वर्षका लागि पनि प्रदेश सरकारले 2 अर्बभन्दा बढी रकम खर्च गर्ने गरी तिनै अनुदान र वितरणमुखी कार्यक्रमलाई निरन्तरता दिएको छ।
कर्णाली सरकारले विगतका 4 वर्षदेखि निरन्तर वितरणमुखी अनुदान, रोजगार, रैथाने बाली संरक्षण जस्ता कार्यक्रमबाट आफ्ना नेता कार्यकर्तालाई बाँडेको आरोप खेपिरहेको छ। विगतका वर्षमा उपलब्धिविहीन र विवादमा तानिएका कार्यक्रम जस्तै आगामी वर्षका लागि पनि सरकारले प्रत्येक घर स्वरोजगार, कृषि उद्योगलाई विद्युत महसुलमा अनुदान, दुधमा अनुदान, भूमिहीनलाई जग्गाको भाडा तिरिदिने, रैथाने बालीको प्रवर्धन, गोठ सुधार तथा गाई भैँसी खरिद, एक स्थानीय तह एक पकेट र कृषि सम्मान जस्ता एक दर्जन भन्दा बढी कार्यक्रममा झण्डै 2 अर्ब रुपियाँको हाराहारीमा बजेट विनियोजन गरेको छ। दुरुपयोग हुन नदिएर उत्पादन बढाउने गरी लगानीमुखी बजेट वितरण गरिने सरकारको दाबी छ।
वितरण गरेका छैनौँ भन्ने अर्थमा होइन। जस्तो कृषिमा वितरणमुखी नै कार्यक्रम छ नि। दुधमा हामीले के गर्यौँ, मानौँ उदाहरणको लागि दुधमा हामीले माथिल्लो क्षेत्रका लागि 10 रुपियाँ हामीले अनुदान दिने भन्यौँ। तपाईँले भन्दाखेरि सर हेर्दा त्यो 10 रुपियाँ के हुनसक्छ वितरणमुखी, तर हामीले उत्पादनमा प्लस गरिदिने भनेका छौँ नि, 10 रुपियाँ त्यत्तिकै गएर जाने भनेका छैनौँ।
कृषि क्षेत्रलाई प्राथमिकतामा राखेको प्रदेश सरकारले उत्कृष्ट किसानलाई सुनको हलो अंकित तकमा दिने घोषणा गरेको छ। सामान्य अवस्थामा सिजन अनुसारको मल र बिउ पाउन नसकिरहेको बेला वितरणमुखी बजेट ल्याएको हो। सरकारले ल्याएको सहुलियत अनुदान जस्ता कार्यक्रम मन्त्री, सांसद र नेताका आफन्त, त्यो पनि पहुँचवालाले सबैभन्दा बढी लाभ लिने तर वास्तविक विपन्न किसानसम्म नपुग्ने किसानको गुनासो छ।
बाख्रा पालन ल्याएँ भन्छ, भैँसी पालन ल्याएँ भन्छ। खै त अब हामी निमुखा जनताहरूले पाएको छैनौँ। अब पहुँचवाला कोही पावरवाला उनीहरूले पाएका छन्।
लोकप्रियता र भोट बैंक बचाउनु भन्दा पनि उत्पादनमुखी कार्यक्रम ल्याउनु पर्ने अहिलेको आवश्यकता हो।
लोन लिने प्रक्रियामा हामी कहाँ कहाँ सहयोग गर्नुपर्ने गर्छौँ र कति सब्सिडी दिनुपर्ने त्यो हामी लोनको प्रोसेसमा हामी गर्न सक्छौँ भन्ने हो। त्यसरी जान सक्यौँ भने अलिकति उत्पादकत्व बढ्ला।
विगतका उपलब्धिविहीन कार्यक्रमलाई निरन्तरता दिँदा थप बजेटको दुरुपयोग बढ्ने सम्भावना हुन्छ नै, त्यसको प्रतिफल समेत देखिँदैन। त्यसैले कार्यक्रम र बजेट नेता कार्यकर्तालाई बाँड्ने नीति भन्दा पनि कृषकको आय स्तर वृद्धि गरी उत्पादन बढाउने कार्यक्रमलाई प्राथमिकतामा राखिनुपर्ने देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा नवीन शाहीका साथ कमल पन्त र पूर्णबहादुर खड्का, वीरेन्द्रनगर, सुर्खेत।
Pradesh Bishesh, presented by Asian Paints.
ब्रेकपछि प्रदेश विशेषमा स्वागत छ। निषेधाज्ञा खुकुलो भएपछि उपत्यका भित्रनेको संख्या बढिरहेको छ। कोरोना संक्रमणको उच्च जोखिम र लकडाउनका कारण उपत्यका छाडेकाहरू अहिले धमाधम राजधानी प्रवेश गरिरहेका छन्। प्रशासनले स्मार्ट लकडाउनको संज्ञा दिँदै निषेधाज्ञासहित सवारी आउजाउ खुकुलो पारेपछि उपत्यका छिर्ने नाकाहरूमा भिडभाड बढेको छ।
पूर्वी नाका काभ्रे र भक्तपुरको सिमाना साङ्गाबाट उपत्यका आउनेको लर्को छ। खुकुलो पारिएको निषेधाज्ञा र सवारी सहजताले राजधानी भित्रिने बढेका छन्। यसअघि महामारीको त्रास र जोखिमका कारण राजधानी छाड्नेहरू पूर्ववत काममा फर्किन राजधानी आउन लागेका हुन्।
स्टुडेन्ट मान्छे हामी चाहिँ त्यो फर्म भर्नु हामीलाई भनेको छ, 28 गतेभन्दा पहिला फर्म भर्नु भनेको छ यही असारमा। त्यही कारणले हामी फर्म भर्न आएको। यति दुःख पाएको छ अहिले, प्लास्टिक पुरै छोडिदिनु।
दोलघाटबाट पाँचखालसम्म, पाँचखालबाट धुरीखेल, धुरीखेलबाट बनेपा, बनेपाबाट साँगा, स्टेप स्टेप पार गर्दै आयौँ। अब काठमाडौँ छिर्न चाहिँ एकदम अमेरिका छिर्या भन्दा पनि ठुलो भयो।
अहिले उपत्यका भित्रिनेमा वैदेशिक रोजगारमा जानेहरू, विद्यार्थी, जागिरे, उपत्यकामा दैनिक मजदुरी गर्नेहरू बढी छन्। गाडी रिजर्भ तथा सार्वजनिक सवारीमा साँगा नाकासम्म पुग्नेहरू त्यहाँबाट जगातीसम्म पैदलै हिँडेर आइरहेका छन्।
टरीबाट आएको होइन, अब यहाँ नजिक रोकिदिएको छ, अब अर्को गाडी पाउँछ भनेको छ, त्यहाँ तल अब गाडी नै छैन। अब भयो, अब झोला बोकेर यसरी हिँड्नु परिरहेको।
सरकारले भनेको मापदण्डसहित स्वास्थ्य सावधानी अपनाएका सवारीलाई उपत्यका प्रवेश दिएको प्रहरीले जनाएको छ। तर प्रशासनको अनुमति पत्र नलिएका, स्वास्थ्य सावधानी नअपनाएकालाई नाकाबाटै फर्काउने गरिएको प्रहरीको भनाइ छ। यात्रुहरूले भने प्रहरीले पहुँचका आधारमा प्रवेश दिइरहेको आरोप लगाएका छन्।
जोडबिजोड गरेर खोल्ने भनेकै नै निर्णय भएको छ भने कडाइ त छ, तर पनि अब पब्लिक बसहरू चलेको छैन यहाँ, यहाँसम्म त आउनु पर्ने हो नि त।
उपत्यका पुर्याउने भन्दै जिल्लाबाट यात्रु बोकेर आएका केही सवारी साधनले भने बदमासी गरेको पाइएको छ। उनीहरूले विभिन्न बहानामा यात्रुलाई नाकामै छाड्ने गरेका छन्। नाकामा यात्रु कुरेर बसेका ट्याक्सीहरूले पनि बाध्यताको फाइदा उठाउँदै मनलाग्दी भाडा असुलिरहेका छन्। खुकुलो लकडाउनपछि उपत्यका भित्रिने क्रम बढेसँगै स्वास्थ्य सावधानीका लागि पनि उत्तिकै ध्यान दिने कि? कान्तिपुर समाचारका लागि सुन्दर शिल्पकार, साँगानाका, भक्तपुर।
रुपन्देहीको सियारीमा एक व्यक्तिले करिब 4 करोडको सम्पत्ति किर्ते गरेर लिएका छन्। उनले सरकारी कागजात नक्कली बनाएको यथेष्ट प्रमाण भेटिए पनि कारबाही भने हुन सकेको छैन।
साबिकको मैनाहिया गाविस पर्ने सियारी गाउँपालिका वडा नम्बर 2। यो देखिएको खेत र आसपासको सम्पत्तिमा दुबे खानदानले पुस्तौँदेखि जोतबोक गर्दै आएका छन्। हरेक पिँढी पश्चात अंशियारहरूले सम्पत्ति बाँडफाँड गर्दै आए। दुबे कुल घरानको करिब 100 बिघा सम्पत्तिको सधियारमा चौधरीको खानदान छ। दुबे घरानको अंश बाँडफाँड गर्दा सङ्गोलमा रहेको 209 नम्बर कित्ताको 5 कट्ठा 19 धुर जग्गा दर्ता छुट हुन पुग्यो। 2065मा गाविसको सिफारिसमा उनीहरूले मालपोतमा छुट कित्ता दर्ता गराए। जग्गामा कुनै विवाद थिएन, तर एक वर्ष यता मायादेवी गाउँपालिकाका राजेश त्रिपाठीले सम्पत्ति कब्जा गरेको उनीहरूको आरोप छ।
हामी जोताउँदाखेरि यसलाई अब मारपिट गर्ने रे, आयो भने पिट्ने रे, यही सब चाहिँ धम्की आइराखेको छ। त्यही कारण हामी प्रशासनमा चाहिँ उजुर दिएको हो। मारले पनि दिएछ, उयो छ, हस्तगत सरजमिन भयो, यहाँ गाउँकोले सबैले थाहै छ, हाम्रो हो, हामी जोतभोग गर्न पाउने हो।
धम्काएर सम्पत्ति कब्जा गरेको भन्दै पीडित परिवारले असार 6 गते जिल्ला प्रशासनमा उजुरी दिएका छन्, तर सुनवाई भएन। बरु त्रिपाठीले यो बीचमा जमिनमा धान रोपिसके। जग्गामा त्रिपाठीको कुनै साइनो नभए तापनि कसरी आफ्नो दाबी गरिरहेका छन् त? मालपोतमा रहेको उनको जग्गाधनी दर्ता श्रेष्ठतामा 209 नम्बर किता चढाइएको छ। मोठमा लेखिएको कैफियत अपूर्ण छ। कुनै कर्मचारीले प्रमाणित गरेका छैनन्। प्रमाणित नभएपछि कार्यालयले किता निष्क्रिय पारेको छ।
श्रेष्ठको अध्ययन गर्दा के कुन स्रोतबाट कुन मितिमा के बेहोराले आएको भन्ने कहीँ कतै लेखिन्न। जसको नाममा त्यो श्रेष्ठ थियो अहिले यहाँ कृत्रिम रूपमा अथवा गैर कानुनी तरिकाले जल चढाएको थियो राजेश त्रिपाठी, उहाँलाई चाहिँ पटक पटक हामीले चाहिँ तपाईँको केही प्रमाण छ भने, यो जग्गा आफ्नो हो भन्ने केही प्रमाण छ भने लिएर आउनुहोस् भनेर उहाँलाई पटक पटक आग्रह गऱ्यौँ। यहाँ उहाँ हाजिर भए पनि तारिखमा समेत उहाँले सिग्नेचर गर्न मान्नु भएन। छुटकित्ता हो, राजेश त्रिपाठीको नाउँमा यसलाई कायम गरिराख्न आवश्यक छैन, निष्क्रिय बनाउने भनेर हामीले निर्णय गरेका छौँ।
बजार मूल्य अनुसार जग्गाको कारोबार करिब 4 करोडमा हुन्छ। करोडौँको सम्पत्ति कब्जा गर्न त्रिपाठीसँग ठूलो गिरोह सक्रिय छ। उनीहरूले सरकारी कागजातमा किर्ते गरेको मालपोतले निकालेको टिप्पणी आदेशबाट पुष्टि हुन्छ। जालसाजी गरेका यथेष्ट प्रमाण हुँदा समेत कारवाही नहुँदा पीडित परिवारले निराश रहेको अनुभूति गरिरहेको छ। कान्तिपुर समाचारका लागि भुवन पाण्डे, मेथावल, रूपन्देही।
प्रदेश विशेष, presented by Asian Paints.
ब्रेकपछि प्रदेश विशेषमा पुनः स्वागत छ। सल्यानमा पछिल्लो समय बाख्रा पालन आय आर्जनको मुख्य स्रोत बन्दै गएको छ। यही कारण 5 स्थानीय तहलाई बाख्रा पकेट क्षेत्र नै घोषणा गरिएको छ।
निम्न वर्गका किसानलाई छनौट गरेर सल्यानका 5वटा स्थानीय तहलाई बाख्रा पकेट क्षेत्र घोषणा गरिएको छ। त्यही कारण अहिले जग्गा भाडामा लिएर बाख्रा पालन गर्नेको संख्या पनि बढेको छ। सल्यान बाख्रा पालनका लागि उपयुक्त ठाउँ भएकाले किसानलाई प्रोत्साहन गर्दै 550 भन्दा बढी बाख्रा वितरण गरिएको छ।
चालु आर्थिक वर्षमा हामीले साझेदारी बजेट चाहिँ हाम्रो 26 लाखको बाख्रा वितरण कार्यक्रम गरेका छौँ र यो बाख्रा वितरण कार्यक्रमले मलाई लाग्छ यो वडाको किसानहरूको जीवनस्तरमा धेरै सुधार आउनेछ।
लगानी अनुसारको राम्रो प्रतिफल प्राप्त हुने भएकाले पनि बाख्रा पालनतर्फ किसानहरूको आकर्षण बढेको हो। स्थानीय तहले उन्नत बाख्रामा बोइरजात, खरीजातका बाख्रा सुर्खेत, प्युठान, काठमाडौँ लगायत विभिन्न जिल्लाबाट ल्याएर वितरण गरेपछि किसानहरू पनि उत्साहित भएका छन्।
अहिले खसीको मूल्य पनि जिउँदै 510-20 जति गएको छ र त चाहिँ के भने व्यवसाय गर्दा एकदम राम्रो देखियो।
खुसी छ। अब यस्तो दुःख गरेपछि अब पैसा घर खर्च अहिले सबै मैले त्यही नै टारेको छु बाख्रा पाठा बेचेर।
सल्यानको कालीमाटी गाउँपालिका, सिद्धकुमार गाउँपालिका, छत्रेश्वरी गाउँपालिका, दार्मा गाउँपालिका र बनघाट कुपिण्डे नगरपालिकालाई बाख्रा पालनको पकेट क्षेत्र भनिएको छ। 141 भन्दा बढी किसानले फर्म नै दर्ता गरी व्यावसायिक बाख्रा पालन गर्दै आइरहेका छन्। वार्षिक 80,000 खसी बोका जिल्ला बाहिर निर्यात भइरहेको पशु अस्पताल तथा पशु सेवा कार्यालयले जनाएको छ।
3,80,000 भन्दा बढी बाख्राको सङ्ख्या छ र एक वर्षमा झन्डै 80,000 भन्दा बढी खसी बोकाहरू बेच्न योग्य हुन्छन्।
सल्यानका किसानले बाख्रा बिक्री गरेर वार्षिक 50 करोड रुपैयाँसम्म आम्दानी गर्दै आएका छन्। यहाँका खसी बोका काठमाडौँ, पोखरा, बुटोल, भैरहवा, दाङ, सुर्खेत लगायतका जिल्लामा जाने गरेका छन्। कान्तिपुर समाचारका लागि सरिता चलाउने, खलङ्गा, सल्यान।
प्रदेश विशेष आजका लागि यति नै। प्रदेश समाचारहरूको साथमा भोलि फेरि आउनेछौँ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।
प्रदेश विशेष।